हर्क साम्पाङको जुन दिन सरकारमा 2/3 लिएर हैन बहुमत लिएर त्यो ठाउँमा पुग्नुहुन्छ अनि उहाँले चाहिँ जनताको पक्षमा साँच्चीकै जनताको सरकार हो, मेरो सरकार भन्ने कुराको चाहिँ अनुभूति त्यो दिन मात्रै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
भनेपछि गरिब सुकुम्बासी र पिछडिएको जनताको लागि यो नेपालमा सरकार कहिले बन्छ त?
अब कहिले मलाई चाहिँ लाग्छ, अब सिधै भन्नुपर्दा जुन दिन हर्क साम्पाङको 2/3 बहुमत ल्याएर सरकारमा पुग्नुहुन्छ त्यो दिन चाहिँ जनताको साँच्चीको सरकार बन्छ भन्ने मलाई अहिले अब भर्खरै हुन त भर्खरै सरकार बनेको छ, 5 वर्ष पनि अझै हेर्नै छ हामीले होइन। 5 वर्षसम्ममा अब राम्रै काम गर्यो, जनताकै पक्षमा काम गर्यो, त्यो होल्डिङ सेन्टरको लागि जमिनहरू उपलब्ध गरायो, उनीहरूलाई त्यो जमिनको मालिक बनायो भने हो रहेछ जनताकै सरकार रहेछ भन्ने कुरा बुझाउँला। तर अहिलेसम्मको उयो हेर्दाखेरि चाहिँ हरेक उयो हेर्दा चाहिँ मलाई चाहिँ
नभए अरू अबबाट तपाईँलाई विश्वास छैन अहिले?
थिएन। हिजो काङ्ग्रेस, एमाले, माओवादी सबैको सरकार बनेको हुन्, त्यो बेला पनि एउटा सुकुम्बासीलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो। अहिले नयाँ सरकार युवाहरूको सरकार भने यत्र 76 जना नेपाली जनताको छोराको रगत बग्यो, हजारौँ घाइते भए होइन। त्यो घाइतेहरू अपाङ्गहरूको यति अपमान भयो, एउटा सुकुम्बासी बस्तीलाई यसरी विस्थापित गर्यो नेपालको नागरिकलाई, अनि कसरी नेपाली जनताको सरकार हो भनेर हामीले भन्ने त?
अहिले भइरहेको सरकार नेपाली जनताको सरकार होइन
पक्षमा होइन कि जस्तो मलाई चाहिँ लाग्छ क्या त्यो सुकुम्बासीको बिजोग हेर्दा।
भनेपछि भोलि गएर हर्क साम्पाङले नि बहुमत पायो भने जनताकै सरकार, देश र जनताकै लागि, गरिब जनताको लागि, पिछडिएको जनताको लागि, सुकुम्बासी अव्यवस्थित जनताकै लागि हो भने के ग्यारेन्टी छ त?
किन ग्यारेन्टी छैन? उहाँले सदनको पहिलो बैठकदेखि अहिलेसम्म हरेक इस्युहरू जनताको पक्षमा उठाउनु भएको छ, प्रतिपक्षमा हुँदा हुँदै पनि होइन। त्यहाँनिर जनताका आधारभूत आवश्यकता कहाँनिर पुल छैन, कहाँनिर पानी छैन, कहाँनिर समस्या छ, हरेक ठाउँका देशको भूमिलाई कसरी संरक्षण गर्नुपर्छ, हरेक इस्युहरू त जनताको पक्षमा र राष्ट्रको पक्षमा छ नि त। यहीँबाट थाहा हुन्छ, नाच्ने मान्छेको चाहिँ खुट्टाबाट थाहा हुन्छ अरे क्या, यसले कतिको नाच्छ भनेर, त्यो ठाउँले फरक पार्दैन अरे क्या। अनि आज पनि अहिले हेर्ने हो भने प्रतिपक्षमा 3 जना होला सभासद होइन श्रम संस्कृति पार्टीको, तर तिनैजनाले त्यहाँ उठाएको इस्युहरू हेर्नु पर्यो, यति संवेदनशील, यति नेपाली जनताको पक्षमा र यति नेपाल राष्ट्रको पक्षमा छ नि, त्यो त अब मूल्याङ्कन गर्ने गरिराख्नु भएको होला। मैले पनि हेरिरहन्छु कहिले सदनको बैठक हुन्छ, हर्क साम्पाङले के बोल्नुहुन्छ भनेर त्यहाँनिर म पनि हेरिरहेको हुन्छु होइन। त्यो भएर जबसम्म होइन एउटा जनताको प्रतिनिधि, एउटा गरिबलाई राम्रोसँग बुझेको, गरिबको दुःखमा दुखी हुने, उसको सुखमा सुखी हुने, उसको नजिक पुग्ने, अनि उसको चोट, उसको घाउ, उसको हरेक कुरामा मलमपट्टि गर्ने एउटा कार्यकर्ता नेता चाहिँ जबसम्म त्यो ठाउँमा पुग्दैन तबसम्म जनताको पक्षमा काम हुन्छ जस्तो लागेन। अझै होल्डिङ सेन्टरको कुरा गर्ने हो भने हर्क साम्पाङ गएर त्यहाँनिर सान्त्वना दिनुभयो, जसले विस्थापित गर्यो त्यहाँ एउटा मैले अब के के अरू मिडियाले देखायो भने म जान्दिनँ, तर हर्क साम्पाङलाई देखेँ क्या मैले त्यहाँनिर गएर सान्त्वना दिँदै गरेको, तपाईँको समस्या म उठाउँछु, म गर्छु, म बोल्छु। कमसेकम भत्काइसकेपछि तपाईँहरूको राम्रो व्यवस्थापन हुन्छ, यो ठाउँमा व्यवस्थापन हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर नेतृत्व गइँदैन त्यो ठाउँमा होइन। शक्ति लिएर जनता त शत्रु होइन नि त, शक्ति प्रदर्शन गर्ने होइन नि त जनतालाई त, त्यो त विदेशी हस्तक्षेपको विरुद्धमा, सीमा रक्षाको विरुद्धमा शक्ति प्रयोग गर्ने हो। नेपाल सेना, नेपाल प्रहरी, नगर प्रहरी डोजर लिएर जानु जनता दुश्मन होइन नि त यो सरकारको। सरकार चाहिँ जनतासँग नङ र मासुको सम्बन्ध हुनु पर्यो क्या जहिले पनि, त्यो भएर चाहिँ राम्रो हुन्छ।